सो आज चाहिँ हाम्रो लास्ट डे। हजुर उयो अलिअलि हिमाल देखेछ, कति हेर्नु यो हिमाल, अब
यहाँनिर चाहिँ देखियो।
उयो पनि देखेछ, यसलाई के भन्छ। सो त्यही हो, आज हाम्रो लास्ट डे यहाँबाट। अब हिँडिन्छ 3-4 घन्टा, घर पुगिन्छ अनि त्यसपछि। सो हाम्रो चाहिँ आज लास्ट डे। अब हामी चाहिँ यहाँबाट जान्छौँ पछाडि। ओहो बवाल हिमाल देखिरहेछ, बवाल देखिरहेछ हिमाल चाहिँ कडा देख्न सक्नुहुन्छ। हिजो अस्ति आउँदाखेरि चाहिँ यहाँ पनि हिउँ परेको थिएन, यहाँ पनि हिउँ परेछ, कडा देखेछ। हामी पुगेर आएको चाहिँ यहाँ मात्र, यहाँ पुगेर आएको हो, यहाँ माथि पुगेर यहाँ बसेको एक दिन चाहिँ यहाँबाट माथि चढेर यहाँ पुगेको। तर यहाँ चाहिँ राम्रो छैन बसाइ। अनि यो न्याम्सी पार्टी भन्ने यो ठाउँलाई चाहिँ, यो ठाउँमा चाहिँ बवाले छ, खानादेखि बस्न सबै राम्रो छ। अनि एउटा कुरा यहाँ चाहिँ यो यसरी नजिक देखिन्छ नि यो, अनि यो घर पनि यसरी हेर्दा नजिक देखिन्छ नि। अनि यो बाटो चाहिँ साँच्चीकै स्क्यामै छ क्या, यहाँबाट गयो पुग्यो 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 भन्छ भन्छ देखियो जस्तो देख्छ। यहाँ बिचमा हेरेर पुग्दा त यो घरै हराउँछ। अनि कहाँ हो भने खोज्दा खोज्दा कति टाइम लगाएर बल्ल यहाँ पुग्छ। आज चाहिँ हाम्रो घरमा पुगिन्छ, घर पुगिन्छ मजाले आनन्दले। ल ठिक छ,
1 2।
2 3 गो।
ए कहाँ हामी?
पुतली फेरि भनौँ न, एकैचोटि तिनैजनाले भनौँ न, 1 2 3 गो।
उसलाई
ल ल पर्दै पुतली भनौँ न तिन। ल ल रेडी, 1 2 3 गो।
1।
पुतली, ए पुतली। यहाँ झरनामा फोटोसुट गर्दैछौँ। कस्तो लागिरहेछ भाइ झरनालाई?
मजा आइरहेको, मलाई हाँसो लागेको।
पुतली पुतली
अब झर्नामा आउँछ क्या।
फोटो नखिच्ने। गाइज हामी चाहिँ कहाँ आइपुग्यो, धेरै तल आइपुग्यो आउन त।
आऊ न आऊ, दौड न दौड।
आऊ पुतली आऊ।
1 2 3। खै त आएन त।
हामी चाहिँ फर्किँदैछौँ अनि कडाइ दौडिरहेछ हामी चाहिँ। ओ गुड पुतली गुड। त्यो नागिन भयो क्या नाना। भन त
तागु खोला के 2800।
जाउँ जाउँ।
मेरो होइन क्या, यो अफ गरेर यो गरेर ल यार भिडियो गर न, बन्द गर्न यो बन्द गर्नु। ए चिरन ढिलो हुन्छ क्या।
ल
अनि त दारी पालेको छ, लामो कपाल छ भन्दा यस्तो गरेर हाँस्नु।
म फेरि उता सिस्नो गाडी हेरेर ल यहाँ सिस्नो हुँदो रहेछ नि होइन, अनि के अरे थाहा त।
उसकै हुलिया याद आएको क्या मलाई नि।
अनि सुन न, सिस्नो घारी हेरेर के अब मैले सिस्नो कहाँबाट थाहा हुन्छ त हामीलाई होइन, सिस्नो घारी रहेछ अरे होइन, हामीलाई त थाहा हुँदैन भन्दै कि अब क्या पत्याइदिएँ।
पुरा यस्तो माथि गएर त दाइलाई तबला खोज्दै आएको थियो त।
ठ्याक्क याद हुने हुलिया उसैको थियो नि त। अरूको भन्नु पऱ्यो नि, के भन्ने भन्नु त, अरूको भन्नु पऱ्यो, नर्मल हो होइन, अरूको हुलिया नर्मल हुन्छ। अब उसको ऊ अलिकति छुट्टै थियो, बेग्लै देख्छ त्यो दारी सारी कपाल सपाल भएर अनि
औडै गरिदियो यार तिमीले त, मान्छे कुर्न बसेको तामाङलाई बेकुफ बनाइदिन्छ।
फरार दियो।
होइन के उसको मनमा होइन अलिकति पनि डाउट फिल भएको थिएन कि, कस्तो इजिली होइन हामीमा ट्रस्ट गरिरहेको थियो कि हाम्रो कुरा उसले।
के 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 भनेर त।
तलको बच्चा हो कि त्यसरी होइन, दुनियाँ थरी सोच्थ्यो नि यार, तलतिरको बच्चाहरू हो।
तर त्यस्तो प्र्याङ्क तिमीले गर्नु नहुने हो क्या।
ऊ आइरहेछ हराएको मान्छे,
हामीले यहाँ खतरा प्र्याङ्क हानिदिरहेको क्या।
तिमीले देख्यौ माथि लामो लामो दारी जट्ट कपाल बाँधेको मान्छे देखेन? त्यसकै खोजीमा निस्क्यो हामी।
उ त्यहाँनिर त्यो एउटा बसेको थियो नि केटा,
आयो हुन्छ नि बिस्तारै।
त्यहाँ बसेको एउटा केटा थियो नि, त्यसलाई हामी सिभिल पुलिस हो, त्यहाँबाट मान्छे भागेर माथि।
मिठो प्र्याङ्क भयो।
त्यस्तो भन्दा अलिकति हाँसो लाग्थ्यो मलाई त। फेरि यता फेरि थपिदियो के, दारी भएको रे, लामो लामो कपाल भएको रे।
यसलाई यसलाई यसलाई
फेरि थप्ने हो।
भयो, धेरै छ, सिङ्गल भयो भने हो क्या।
भयो छोडिदिनु अब।
औडे
यिनीहरूलाई सेयर गर्छ, 100% सेयर गर्छ के उसले के।
औडे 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 सुन न, औडे के त्यो हामीले त्यो के अरे उसमा माथि डाँडामा एउटा मेमोरी बनाएको थियो नि, त्यस्तै भयो क्या।
अब यिनीहरू गयो नि, यिनीहरूलाई यो कुरा 100% सेयर गर्छु।
उयो हाम्रो गाउँमा त चोर आएको छ अरे हो, कोइरी आएको छ अरे। It's a prank.
म यस्तो गर्दै हाल्थेँ गर्दै
मैले प्रदीपलाई हेरेको थिएँ कि हाँसेछ कि हाँसेको छैन कि।
म यस्तो बस्थेँ।
अब सिङ्गल भेट्यो भने फेरि प्र्याङ्क हानिदिने ल। के
कहाँ हुन्छ त देउरासम्म त।
देउरालीसम्म किन आउँछ त नि अनि?
तर खत।